आदरणीय दर्शकवृन्द, यो अमरु गाउँ हो। अमरु गाउँ यताबाट चाहिँ त्यो परको हाई रोड बाटो, यता चाहिँ पार्क। त्यहाँदेखि चाहिँ हेर्दै जाँदाखेरि तपाईँहरूलाई म यो अब अहिले चाहिँ यो के अमरु गाउँको भित्री भागमा हामी पसेर हिँड्दैछौँ अहिले। भित्री भागमा अब यसरी छिर्ने हो तल। उतापट्टि गयो भने चाहिँ पुरा बाटो निस्किन्छ है। अब यताबाट चाहिँ यो बाटोको छेउछाउ त्यो तल पार्क। ल हेर्नुहोस् अब, तर यिनीहरूले यो पार्क चाहिँ यस्तो बनाएको रहेछ है।
जताखेर त्यति रमाइलो है, कति आएको है।
अब यो भित्री गाउँ त यस्तै त हुन्छ यी।
सब रुखका पातहरू झरेर
ठ्याङ्गै भइरहेछ। ल हेर्नुहोस्, अमरु गाउँमा चाहिँ अहिलेको रुखको हाँगाहरू चाहिँ ल हेर्नुहोस् है, यतापट्टि रुखको हाँगाहरू रुखी मात्रै रहेछ यार। अहिले हामी बाटै बाटो हिँड्दैछौँ, यो गाडी हिँड्ने बाटोमा, फुटपाथ पनि होइन। ओहो हो हो। अमरु गाउँ चाहिँ यस्तो रहेछ है साथीहरू, भित्र। अब हामी यहाँबाट छिरेर गङ्गालेन पुगिन्छ। यहाँनिर चाहिँ नाम लेखेको रहेछ। सुन्तलाहरू फल्छ नि, ज्यामिरहरू। ल ल हेर्नुहोस् दर्शकवृन्द, अमरु गाउँको चौरी, ठुलो चौरी छ यो। यताबाट यो ठुलो चौरी छ है, यो चौरी। भिजिटरहरू चाहिँ घुम्दा घुम्दै बहिनी टिकटक बनाउँदै आउँदैछ। टिकटकमा हो, बाटोकै टिकटक बन्छ नि अब यहाँ।
हजुर?
बाटोकै टिकटक बन्छ होइन अब।
यो कहाँको पार्क हो?
यो अमरुको पार्क हो, यो अमरु भन्छ कि, अमरुको चाहिँ ग्राउन्ड यो। अब यहाँ तल गयो भने चाहिँ ऊ ताल उतै त हो, ताल देखिरहेको छ नि, ताल। त्यो तालको हाँस यहाँ आएको छ घुम्नु। यसलाई नि घुम्नु मन पऱ्यो होला नि त्यो हाँसलाई, राजा हाँसहरू।
हामी अब उयो यताबाट तालतिर जाने?
तालतिर गयो, तालबाट ताल पारी तर्यो, पारी तरेर अनि गङ्गालेन पुग्यो। त्यहाँदेखि त्यहाँ त्यो दार्चुलाको पुल छ नि, त्यो पुलमा तरेर हिँड्ने हो। त्यहाँ तरेर अनि हर्क साम्पाङले बनाएको दार्चुलाको पुल जस्तै बनाएको छ नि त्यहाँनिर। ल उताबाट आउँदाखेरि हामी वारी वारी आउँदा अस्ति आएको थियो नि होइन, ऊ त्यो टोइलेटहरू त्यहाँ छ एउटा, त्यहाँबाट चाहिँ हिँड्दै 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 आएर ठ्याक्कै यता आएको। यहाँबाट चाहिँ यो चाहिँ यो चरा हो, कहाँ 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 गर्छ, कहाँ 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 भाग्दैन भैया, भाग्दैन, खान दिन्छ भनेर।
कागै हो क्या?
ताल आइपुग्यो नि त, यही त हो। अब तल उता तलबाट तऱ्यो भने नि हुन्छ हामी त्यो पुलबाट। यता माथिबाट जाउँ कि तलबाट जाउँ? तलबाट जाउँ होला, पुलबाटै होइन। पुलबाट नजिक पर्छ नि। अब किन घुमाएर बाटो गऱ्यो भने अघि उताबाट सिधा आएको भए त्यहाँ ठ्याक्कै त्यो पुल तरै गइहाल्थ्यो।
त्यही त।
यो कस्तो चौरी छ त्यहाँ र। ल हेर्नुहोस्,
भयङ्कर चौरी है।
ल हेर्नुहोस् चौरी। अब यो ल हेर्नुहोस्, ल हेर्नुहोस् चौरी, ल हेर्नुहोस् दर्शकवृन्द, ल हेर्नुहोस् पोता, ल हेर्नुहोस् पोता पानी दर्शकवृन्द, ल हेर्नुहोस् तपाईँहरूलाई देखाएको। ल हेर्नुहोस् यहाँ यसरी पो देखाइन्छ त, अब यसरी पो देखाइन्छ त्यही यो चौरीहरू घाँस। अब रुखहरू अहिले पत्ता झरेको छ, अफसोसको कुरो। तर यदि पत्ता हुँदो हो भने कस्तो देख्थ्यो।
गङ्गालेनको चौरी,
यो चाहिँ
ताल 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 चौरी। यो चाहिँ गङ्गालेनको ताल,
अम्मरुको चौरी अथवा गङ्गालेन, गङ्गालेन र अम्मरु दुइटैको हो यो।
गङ्गालेनको ताल।
ल हेर्नुहोस् बस्ने ठाउँ तालमा हेर्ने हो, ओ मैला। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथी हो। अब तपाईँहरूले देख्नुहोस् दर्शकवृन्द, यो रुख हेर्नुहोस्, यो रुख हेर्नुहोस्, यो फेद कत्रो छ, फेद कत्रो छ, अनि माथि कस्तो छ रुखहरू हेर्नुहोस्। यो बुट्टा बनसाई गरेको भन्नु, तर अहिले पात छैन, पछि पात भरि पलाउँछ। अहिले फेद त्यत्रो ठुलो छ, टुप्पा अति होचो छ।
तालभरि के भन्छ
यो तालमा चाहिँ हाँसहरू छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकवृन्द, यतापट्टि यो चौरी हेर्नुहोस्, यो चौरीमा झार काटेर यस्तो बनाएको।
दार्चुलाको पुलदेखि पार गरौँ।
यो दार्चुला त होइन यो पुल, तर दार्चुलाकै पुल भनौँ न, अब हर्क साम्पाङले बनाएको जस्तै छ।
दार्चुलाको सम्झिने।
यो चाहिँ अब आइल्यान्ड पनि छ यहाँनिर, ऊ सानो आइल्यान्ड। यो चौरी यस्तो ठुलो छ कि अब हामी पुलैबाट तरेर पारी जान्छौँ। पारी गएर पर तुइन कि तुइन भन्छ नि, तुइनमा नि हेर्नुपर्छ, तुइनमा नि झुन्डिनुपर्छ आज त। यहाँनिर टोइलेटहरू पनि छ, यो पार्कमा बस्दाखेरि घुम्नेहरू गाडी पार्किङ गर्ने ठाउँ पनि छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक भाइ, ल हेर्नुहोस्, तपाईँहरूलाई यता हेर्नुहोस्। ल दर्शक बहिनी, ए ल हेर्नुहोस्, ल हेर्नुहोस् पटेर जङ्गल, ल हेर्नुहोस् पटेर जङ्गल, ल हेर्नुहोस्। अब बहिनीले उहाँ टिकटक बनाउँदैछ, भरे टिकटक आउँछ है दर्शकवृन्द, हेर्नु होला। ल हेर्नुहोस्, यो भिडियो नै आउँछ मेरो। ल हेर्नुहोस्, ए सर्लक्कै ल हेर्नुहोस्। अब ओ तल यो गाडी हिँडेको ठाउँमा छ त्यहाँनिर। अब यहाँनिर चाहिँ त्यहाँ पुग्छ गङ्गाल्यान्ड ठाउँ। ल सर्लक्कै ल त, ल हेर्नुहोस्। नमस्कार है हजुर, नमस्कार।
दार्चुलाको
अरे नेपाली नि हौ हजुर।
नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
नेपालीको त चिनिहालिन्छ नि होइन। अब हामी चाहिँ यसो यहाँ घुम्दैछौँ उता पर। तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ यहाँ? गङ्गाल्यान्डमै हो? ए हामीहरू त मुनक्रिफबाटै अमरू तरेर यता आएको, अर्को तपाईँहरूको गाउँतिरै आएर छौँ। ल यो आइल्यान्ड हेर्न आएको नि त। हाम्रो धरान हो, तर काठमाडौँ धरान त्यस्तै हो। यताबाट यतातिर पो हेर्नु पर्ला हौ कस्तो छ एक त होइन। ल त दाइ, ल ल होइन यता हेर्नु आएको मात्रै। ए चराहरू हेर्नु आएको नि। यहाँ तम्बु थियो कि उठाएछ। यो आइल्यान्डमा हेरेको है, गङ्गालेनको आइल्यान्डमा। यो बिचमा दुईवटा पुल छ, यता र यता। यो पुलदेखि अब यता यो चाहिँ त्यहाँनिर तम्बु थियो नि, उठाएछ अहिले त।
तम्बु, ए त्यो तम्बु भएको ठाउँमा जानु
त्यहाँ कस्तो छ भनेर हेरेको नि। यता पनि हेर्नु पर्ला यार। ए तेरि, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ चाहिँ छैन, त्यहाँबाट हेर्ने मान्छे हेर्ने ठाउँ बनाएको रहेछ।
राखेछ। ए
अब यति चाहिँ पानी छिरेर अर्को पुल बनाएको छ फेरि यहाँनिर होइन यिनीहरूले।
दार्चुलाको यो पुल बनाएको छैन।
यहाँ चाहिँ
तपाईँको पनि धरानै हो घर कि?
कसको? मेरो त घरै छैन नि, घर नभएको मान्छे म। जहाँ बस्छु त्यही घर।
घर
तै पनि नेपालमा कहाँ हो?
नेपाल
नेपालमा चाहिँ काठमाडौँ बस्छु।
ए
घर त अब घर त मान्छेको जहाँ बस्छ त्यहीँ घर भन्छ नि कति कतिले होइन।
जहाँ बस्छ त्यही होइन।
तर जब पनि अब अहिले
त्यो त त्यही त हो नि।
अब कता जाने?
यता जाउँ अब,
यता जाने, यता जाने,
यता हो।
यता
यता गएपछि त्यहाँ माथि मान्छे जम्मा भएका छन् होला।
ए
त्यहाँ भेला हुने होइन दाइ?
हो त।
यहाँ पनि यहाँ के हरे हरे राम हरे कृष्ण जप्नुलाई जम्मा भएका हो कि?
होइन,
होइन, राजनीतिक कुरा हुन्छ नि त्यहाँ पनि राजनीतिक कुरा हुन्छ होइन।
उनीहरू जस्तै बुढा यसो दुई चारजना हुन्थ्यो कहिले काहीँ।
त्यहाँ भेला हुन्छ, बालेनको हर्क साम्पाङको कुरा त आउँछ त्यहाँ, कहाँ आउँछ होइन अरू। एउटा बालेनको विरोध गर्ने दुईजना मिलेर, तिनीहरू दुईजना मिलेछ कि सक्त तिमीले मेरो विरोध गर भन्छ, त्यहाँदेखि त्यो हो। तर भरे थाहा छैन मिलिराखेको भित्रभित्रै मान्छे राजनीतिक त अचम्म हुन्छ त।
एउटा भित्रभित्र मिलेछ नि।
त्यो जेनजी आन्दोलन गराउने नै सबै बालेन हो। अब त्यत्रो त्यो केपी ओली प्रचण्ड सेरेर ढाल्नै सक्दैन थियो नि त, ढालेरै छोड्यो नि।
हो त।
त्यो राजनीतिक नै हो नि त पुरै होइन, त्यस्तो हुन्छ। अब हेर्दा हेर्दै हेर्दै अब यसको
जसले पनि मै हुँ भन्ने नि समाउनु सकेको छैन, राजा रानी मार्ने मै हुँ भन्ने त्यसलाई समाउनु सकेको छैन, के गर्नु
होइन, अब मार्ने त अब त्यो त अनि खुल्याम भनिरहेको छ तर र सिआइले मारेको भनेर, तर भन्दा त अब तिनीहरूलाई कसले पक्रिने?
र? अनि कसले पक्रिने त्यसलाई?
त्यो पक्रिन्छु भन्नेलाई भरे सत्ताच्युत गरिदिएला।
त्यही त।
सरकारमा गएर म अहिले सुदन गुरुङ कि केले म खोज्छु भन्दैछ नि, भरे त्यसकै पत्ता साफ होला फेरि। अनि भन्नै सकिँदैन नेपालमा कहाँबाट चलेको छ राजनीति भन्ने कुरो।
हो त,
ल हेर्नुहोस् यो चरा, यो चरा होइन,
भिडियो बनाउनु पऱ्यो। स्याहारी भर डाँडैमा
चरा भरेर चराको यो काली, यो यसको त कहीँ कहीँ कालो कालो सबै कालो रहेछ यो चरा त यार। ल हेर्नु नि पत्ते उड्यो
Oh yeah. Oh yeah.
चराले, भाग्दैन नि, मान्छेले खान दिन्छ भने कहाँ भाग्छ बुइ। त्यो ठुलोले त हातमा के दिन्छ भनेर आउँदो रहेछ टिप्नु,
के अब पाउरोटीहरू ड्यामेज भएकोले आएर दिने, राम्रो त केही खानु हुँदैन।
तर यिनीहरूले खानु त सब
सरकारीले खान दिँदैन नि।
दिँदो रहेनछ, खालि यही घाँस खाने, घाँसै हग्ने
यहाँ त सरकारीले हामीले पनि खानेकुराहरू ल्याएर हाल्नु
दिन्छ।
दिँदैन।
मैले त कतिचोटि ल्याएर हालिदिइसकेँ त।
होइन, यसो थाहा गरेर लिएर आएर हाल्दाखेरि नहाल्दा
होइन, थाहा नपाइहाल्दा त के हुँदैन कि।
त्यही पनि अब अहिले यहाँ हामी यहाँ छौँ, हामीमा हालिदिँदाखेरि केही नि हुँदैन।
त्यो सरकारी मान्छेहरूले देख्यो भने चाहिँ ऊ गर्छ।
सरकारी मान्छेहरूले चाहिँ
नहाल भन्छ। ए बरु अनि यही पानी र हिलो खाएर हुर्कियो नि।
नमस्कार है। एक्सर्साइज भनेको चाहिँ यस्तै हुन्छ। अब बिस्तारै हिँड्यो।
दाइ आउनु कति भयो?
चरा ल हेर्नुहोस् दर्शकवृन्द, ल हेर्नुहोस् यो ताल। आमा आमा चरा त कति धेरै चरा रहेछ यार। यताबाट सर्लक्कै
तर यहाँको जस्तो नेपालीहरू म्याडम भएर ग्रुप ग्रुप भएर बस्दैनन् भने हो त्यो ठाउँ हेरेर आउँछ है।
अब त्यही त, अब हामीले त मैले कामै गरेँ
ए।
तपाईँले यहाँ काम पनि गर्नुभयो?
होइन, उहाँ
होइन, उहाँ अमेरिकामा अरे।
ए अमेरिकामा?
हजुर।
आठचोटि भएर अमेरिकामा गएको।
तपाईँको अमेरिकामा चाहिँ के छोरा
छोरा होला।
छोरी छ, छोरी छ।
छोरी।
छोरी? अच्छा अच्छा अच्छा। त्यसो भने तपाईँको त अमेरिका, कहिले अस्ट्रेलिया, युकेतिर पनि छ कि छैन?
छैन छैन, भएका केटाकेटी तिनवटा हुन्।
अँ
हजुर
तिनवटामा दुई भाइ छोरा यहीँ छन्।
अँ
हजुर, छोरी अमेरिका।
दुई भाइ छोरा, तिनवटा नाति, दुईवटा बुहारी,
ए
ए
हामी एउटै घरमा बस्छौँ।
ए,
ए एउटै घरमा अब सबै मिलेर घर किन्यो, त्यहाँ त्यहीँ बस्यो है। अँ
अनि यहाँ यसो उयो नेपाली मार्ट थाहा छ हजुरलाई?
हजुर।
नेपाली मार्ट थाहा छ, थाहा छ।
हो, नेपाली मार्ट हाम्रै हो।
ए ए, बङ्गालीको। ए, हामी त कति के के किन्न आएर भेट्दैन।
त्यो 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 सपिङ सेन्टरभित्र
खसीको मासु अन्त पाउँदो रहेछ, त्यहीँ पाउँदो रहेछ,
अँ
अहिले त माछा मासु बेच्दैन, अहिले बेच्दैन अहिले।
भेट्दैन। ए,
बिजनेसै गर्दो रहेछ होइन केटाहरूले।
अनि आफू नखाने भएकाले गर्दाखेरि माछा मासु बेच्न छोड्यो।
राम्रो नि।
अँ
हजुर,
Keep going then, because we're going to run you over. We've got plans.
जति गरे नि मलाई त नेपाल जस्तो राम्रो लाग्दैन है।
मेरो जेठो पण्डित हो, बासु पण्डित भन्छन्।
ए हजुर, भनेपछि त अब केही गर्नु पऱ्यो भने त अब बोलाउने हो पण्डितलाई होइन? अनि त कति महँगो पण्डितको त।
यो बुट्टाहरू कस्तो छ फेरि होइन? आमामा के ल
उहाँको कामै पण्डित।
काम पनि गर्छ, नाइट गर्छ।
मान्छेको अस्ति मात्रै पो भएको दाइ सम्मानले नि त्यस्तै बनाउनु खोजेको, ऊ त्यस्तै पातलो बनाउनु खोजेको।
के अरे? ए जिउ
मै हटेर साला मैले भनेको त्यहाँ गोटा खाने जस्तो भयो तेरो ज्यान भनेको।
त्यो त अलिक अलि रोग लाग्नु खतरा हुन्छ त्यस्तो।
हेर्नु न, हामीसँग चाहिँ कुदेको त्यो मान्छे कहाँबाट आइसक्यो नि त।
ओहो त्यो पर एउटा पुल छ हेर नि त्यहाँ, यताको दुईवटा, यताको दुईवटा, जम्मा चारवटा कि पाँचवटा पुल।
यहाँ चाहिँ दुईजना छोरै छोरा, अमेरिकामा चाहिँ छोरी।
तपाईँको त मालामालै रहेछ होइन?
अन्त
कति वर्ष पुग्नुभयो?
म पुगेँ 67।
67
67? ए 67 भने त तपाईँ कति कति साले? 14 13 साले?
कहाँ 13 सालले त 70 हुन्छ त होइन?
13 साले है। भनेपछि तपाईँ कति साले?
13 सालले त
17 18 कति साले? 16 साले, 16 साले रहेछ।
हजुर।
ए 16 साले मेरो भाइ अन्तरेसँगै पो रहेछ होइन?
ए तपाईँ कति सालको?
तपाईँ त म 10 साल।
ए मेरो दाइ भन्दा पनि जेठो तपाईँ त। मेरो दाइ 11 सालको।
अँ अँ म त तपाईँलाई दाइ भनिरहेको है, भाइ पो रहेछ लु है, तेरिका भाइ रहेछ यार।
ए अब तपाईँ यौन छ मभन्दा, अनि होइन देख्दा क्या हो त्यो उयो बहिनीलाई नढाँटिकन भन्न लाउनुहोस् ल,
अनि यङ त कहाँ हुने हौ है तेरि, देख्नु छैन नि, बुढो भयो नि त।
हजुर,
होइन होइन होइन,
हामी दुइटाको यौन छौँ ल हेर्नु।
अनि म अब 10 साले मान्छे त्यसै बुढो भइहाल्छ नि।
होइन होइन
दाइ पऱ्यो लाउरे, लाउरे मान्छे त्यसरी अब यङ
अँ
होइन हो त, उहाँ नै यौन देखिनुहुन्छ क्या उमेर त
भइहाल्छ नि।
अँ
हो। तपाईँ मेरो दाइभन्दा पनि जेठो हुनुहुँदो रहेछ, तैपनि देख्दाखेरि मभन्दा हजुर यौन देखिनुहुन्छ जस्तो लाग्यो क्या मलाई।
अँ होइन, छाला चाउरी परिसक्यो बुढो भएर अब त।
बुढो त भइहाल्यो नि, अब म त बुढो भएँ।
अँ अनि
दाइ त 24-25 हजार हिँड्नुहुन्छ अहिले पनि, यसरी हिँडिराख्नुहुन्छ।
अनि
होइन, हिँड्यो भने त हिँड्छ होला, तर सकिन्न अब, अब बुढो भयो।
हिँड्नुहुन्छ नि।
अब यो
ए लाउरे कहाँ इन्डियाको हो कि
ब्रिटिस लाउरे हो,
म उता ब्रिटिस
ए ब्रिटिस? ए
ब्रिटिस लाउरे, लाउरेको जारी खाएर पनि 53 साल 54 सालतिर उहाँ इन्डियामा के भन्छ
रिटायर।
17 वर्ष बस्यो इन्डियामा ब्रिटिस हाई कमिसनमा।
17 वर्ष। अनि
अनि त्यहाँ तपाईँको कति 75 सालमा इङ्ग्लिस 75 सालमा भर्ती भएको इङ्ग्लिसको।
ए
अनि 88 88मा इङ्ग्लिसको 88मा चाहिँ ऊ के अरे रिटायर भएको भर्तीबाट होइन। त्यहाँदेखि चाहिँ अनि ओ अब यहाँ पनि एक्सर्साइज त एकछिन भिडियो गरिदिउँ नि त ल, कतिपटक गर्दो रहेछ त ल। अब हामीले त सकिँदैन।
हो त
भाइ भाइ रहेछ है तपाईँ त, म त दाइ भनिराखेको
हजुर।
यो त 50 चोटि गरिदिन्छु नि दाइ म।
हो।
50 चोटि गर्दा त फेरि 1 घन्टा लाग्ला नि।
अनि त्यही त 50 चोटि गरिदिन्छु यो
त्यसले गर्दा यता घुमी घुमी देखाइदिउँ नि त ल बहिनी बाबु।
तर अहिले चाहिँ म 10 चोटि गरिरहेको छु।
ल यो चाहिँ गङ्गाल्यान्ड पार्कको के अरे गर्ने ठाउँ, एक्सर्साइज गर्ने ठाउँ। यहाँ पनि छ खुट्टाले यो ठेल्ने ठाउँ हो। यो चाहिँ यस्तो गऱ्यो, यहाँबाट देखाइदिउँ नि त अब। ए अरे हो तेरिका त्यसरी गर्ने
पुरा झटझट नगर्नु त फेरि घोडा त बिग्रिन्छ।
घोडा बिर्सिन्छ।
यो चाहिँ के गर्ने? यसो
त्यो चाहिँ उचाल्ने, उता ठेल्ने।
उता ठेल्ने हो।
अँ हो त्यस्तो।
ए
अब यसो गर्दै ल अब जाउँ होला होइन, जाउँ अब धेरै नगरौँ, टाइम भयो।
जाउँ त जाउँ ल। त खेले
आयो
ल जाउँ अब। यतापट्टि नि रहेछ नि उचाल्ने त।
हजुर, यो पानी पानी छ दाइ।
अँ हुन्छ, पानी पानी फेरि आङ सबैको लाग्छ। ल हेर्नुहोस्।
यो त सबै पानी सक्छ। यो गर्दा नि दाइ यहाँनिर गर्नु त गर्नुपर्छ, तर यस्तो गरेर what गर्दैछ तिनिकै नगर्नु, अनि तिनिकै नगर्नु, अनि यो यतिको यसो गरेर हाफ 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 मात्रै गर्नु, यसो गर्दै यसो गरेर, किनभने यहाँको एडी
अँ हो, खुस्किनु खतरा हुन्छ फेरि,
खुस्किनुभन्दा पनि यो खिन्छ के, यस्तो गरेर यस्तो नझड्काउने, यस्तो हाफ यसो गर्ने, यसो हो, यति मात्रै गर्ने, यसो यस्तो गऱ्यो भने यसलाई प्रेसर हुन्छ, अनि यो घुँडाको एडी
किन्छ। अँ हो, त्यसरी चाहिँ खुट्टा ठिक्क भन्दा होइन। अच्छा अच्छा, अब सबै कुरो आइडिया नै चाहिन्छ।
टेन्सन हुन्छ।
त्यसै कारण मान्छेले घोडामा लगाउँछ नि निकहरू। ल ताल्दै जङ्गलभित्र चाहिँ अब यता मासतिर अर्को त छ, अब उतै जाउँ होला सिधै होइन। अब यहाँ अब हामी त फेरि मुन्किरी पुग्नुपर्छ।
गएर खाना बनाउनु पर्छ आफै होइन, केटाकेटीहरू सबै हिँडिसक्यो बिहानै,
अँ गएर खाना बनाउनुपर्छ। ओ चरा चरा,
काम नगरी माउ खानु पाउँदैनन् होइन। यहाँ त दाइको छोराछोरी त जमानादेखि आएर छ क्या, कति वर्ष भयो? 13-14 वर्ष। कति भयो नानी?
अँ ल दोस्त साथी भेटिहाल्यो साथीले अब हो। ओ चरा हेर्नु न, चरा
कति हो चरा पनि भाग्दैन, उडाउनु खोज्दैन, त्यही त।
भाग्दैन नि, केही दियो केही खानेकुरो दियो भन्छ नि।
यता यता बुढाहरू बसियातिर।
अब होइन हामी चाहिँ लाग्ने, लाग्ने अब ढिलो हुन्छ कि, जाउँ खाना पकाउनु।
अब बुढाहरू बस्या हो नि, बनाउनु पर्छ के।
ल ल त धन्यवाद है। ल तपाईँलाई भेट्यो, गफसफ गऱ्यो। ल छत्रबहादुर गुरुङ, ल है, ल
हजुरको शुभ नाम? ए मेरो उदयचन्द्र ढकाल।
ल उदयचन्द्र ढकाल।
उदयचन्द्र ढकाल, ल thank you है। ल अब अघि दार्चुलाको तुइन भनेको थिएँ नि मैले, यही हो तुइन हो, दार्चुलाको तुइन भनेको थिएँ नि हो है।
हजुर खेल्न पर्थ्यो हौ मजाले, यो चाहिँ खेल्न पर्थ्यो क्या।
यहाँ खेल्ने त लुजाउँदै त के अरे।
म एकचोटि यिनीहरूले पालै दिँदैन होला फेरि
अब पल्लो अर्को पनि छ नि त, दुइटा छ नि त।
हो,
ऊ चाहिँ माथिबाट डाँडाबाट चढ्ने एउटा तल, अनि त्यहाँ छ नि त तुइन।
टाढोको चाहिँ गरौँ क्या हो है।
तुइन त कति हो कति हो यहाँ त। ऊ लड्यो त्यो पुर्लुङ्गै लड्यो, आफै लडेको होला छोडेर, यहाँ शीतले भेट्छ फेरि
उता चाहिँ टाढाको चाहिँ म गर्छु है।
डाँडाको चाहिँ। सर ओ माथि जानुपर्छ, तर लडे नि केही त हुँदैन यहाँ। ल आदरणीय दर्शकवृन्द, दार्चुलाको तुइनमा चढ्दैछ हाम्रो बहिनी यहाँ। ल हेर्नुहोस् है तपाईँहरूले।
चढ्छ नि भाइ,
अँ हो त्यही हो, त्यही गरेर आफूसँगै जाने हो। ल हेर्नुहोस् तुइनमा चढ्दैछ अहिले। यो समुद्रको तल झऱ्यो भने पानीमा पर्छ। ल हेर्नुहोस् अब, ल हेर्नुहोस् देख्नुहोस्, यो दार्चुलाको तुइन है यो। अब यी पारी तर्यो, यो महाकाली नदी तरिसक्यो अघि नै।
यता पनि जानुहुन्छ।
अहिले यता पनि मिल्छ, यहाँ आउँछ। ल हेर्नुहोस् अब यो महाकाली नदी तरेर यी सर्लक्कै। ल ल जाउँ अब यति नै।
क्या रमाइलो भयो।
यो दार्चुलाको ट्रेन हो नि त। अब ओ माथि चढेर माथिबाट पनि गर्नु सक्छ। यहाँ लडिहाल्यो भने नि गद्दा जस्तै छ नि, केही हुँदैन। यिनीहरूले बनाइदिएको हुन्छ है।
लसक लसक रहेछ होइन।
लडिहाल्यो भने केही हुँदैन। त्यो बुढो त्यो के ढकाल कि के अरे अघिको त्यो बुढो त्यहाँ तिनीहरूको टोली भेला मिटिङ त्यो टोली छ नि त तिनीहरूको।
मिटिङतिर लान खोज्दै
अस्ति म
सबै यहाँको मान्छेहरू उता जान्छ नि मणिपुरमा,
त्यहाँ यहाँ त्यहाँनिर चाहिँ त्यो भेला हुन्छ कि त्यहाँनिर हुन्छ।
त्यो पार्कमा होइन।
तर यहाँको चाहिँ यहीँनिर धेरै आउँछ। यहाँ आएर त्यो टेबलमा बस्दो रहेछ।
हजुर।
अस्ति म बसेको त फेरि त्यही आउँदै थिएँ कि बसेको त त्यो उ गर्दै रहेछ हर्क साम्पाङ र बालेनको।
के गर्छ?
हर्क साम्पाङ खालि बालेनको विरोध गर्छ यार, अब देश उँभो लाग्नै दिएन भन्दै थियो। विरोध गऱ्यो भने त उँभो लाग्दैन नि भन्दै थियो तर अब
विरोधी नि चाहिन्छ, विरोध
तर त्यो हर्क साम्पाङ र बालेन चाहिँ कस्तो भने बालेनले हर्क साम्पाङलाई विरोध त विरोध गर भनेको होला, म गर्दै गर्छु भनेको।
त विरोध गरिराख।
तिनीहरूको फेरि भित्र त साथी हो नि त उही। तर मेन चाहिँ राजनीति खेल्ने चाहिँ बालेन हो क्या। जति पनि जेनजी आन्दोलनदेखि लिएर त्यो नि कुलमान घिसिङले भन्यो त सिधै, अब हामीले जे जति गरे पनि सरकार उसमा जानु लागि मेन कार्ड बालेन भन्ने कुलमानले भन्यो त, मेन कार्ड नै बालेन हो भनेर।
हजुर।
कति सानो कुकुर छ है। Good morning sir.
काटेर कटिङ गरिदिएर कपाल, हेयर कटिङ।
कपाल कटिङ गरेर आज मजाले। यो रुख कति बाक्लो छ भने त यो पानीले गर्दाखेरि है, पटेर छ त, पटेर पटेर छ नि होइन।
हजुर हजुर।
ले त हेर्नु न पटेर, आमामामा
सबै यसो धुपी नै जस्तो छ।
धुपी नै जस्तो छ नि सबै। यो उ नै हो नि त, सल्लारी धुपी।
सल्लाह सल्लाह धुपी।
यो अब यो चाहिँ अग्लो अग्लो छ नि काठ, हेर्नु न तल पानी जरा अलि तल गहिरो गयो क्या यो पानीले गर्दा।
यो यहाँ सिधा सिधा जाने रहेछ।
यो यहाँको रुख त होइन, यो बाहिरबाट ल्याएको होला यिनीहरूले। अहिले हामी तालको छेउछाउ हिँड्दैछौँ। अब चाहिँ गङ्गा लेन चाहिँ माथि गयो। यो त्यो रुखहरू के अरे घरहरू देख्दैछ। कस्तो पटेर जङ्गल छ अरे यो तालभित्र। अब हामी सर्टकट बाटो आएको भनेको झन्डै उति नै भयो है।
सल्लाहबारी। 1 घन्टा 5 मिनट भएछ।
1 घन्टा 5 मिनट भिडियो खिचेको 27 मिनट भइसक्यो। अब यसै जाउँ यो भित्रभित्र छिरेर। त्यहाँबाट त हामी पारी तरिहाल्ने। पारिपट्टि त्यो तालसम्म त जाउँ न अब, के अरे त्यहाँसम्म चाहिँ भिडियो बनाउँला, त्यहाँदेखि चाहिँ नबनाउँ होइन।
हजुर।
अब यतातिर जाउँ, यतातिर त यो माथि बाटोमा गयो भने त फेरि बाटो उता पल्लोपट्टि चढ्नुपर्छ, ए मुनि मुनि छिरेर जाने हो नि। ल हेर्नुहोस् पटेर जङ्गल, यो पटेर जङ्गलमा
उता तालसम्म खिच्ने।
त्यहाँदेखि नखिच्ने होइन। त्यहाँदेखि चाहिँ जति भयो नि त्यो परको त्यो भीमनगरको च्यानलसम्म चाहिँ अब भिडियो बनाउँ होइन। त्यहाँदेखि उता चाहिँ नबनाउँ, त्यहाँदेखि त सुइँ सुइँ घरतिर जाउँ।
त्यहाँदेखि नबनाऊ।
अब भिडियो बनाउँदा नि अलिअलि निकै ढिलो हुन्छ नि त। ल हेर्नुहोस् साथी हो, यो भीमनगरको लामो बाटो, यो मान्छे हिँड्ने बाटो कति लामो छ। हामी तालतिर जाँदैछ अहिले। अब तालतिर जाँदैछ, यतातिरबाट गङ्गालेनको यो बिल्डिङ गङ्गालेनको भयो र जङ्गल हुँदै ताल। रुख हेर्नुहोस् कत्रो कत्रो छ यो पानीले गर्दाखेरि। पानी हो नि, यो त फलामे ढुङ्गा, जल्ती ढुङ्गा के के छ यहाँ।
जर्ती ढुङ्गा जस्तै फलामे ढुङ्गा। ए फलामे ढुङ्गा फलामे चाहिँ।
ढाँड छ नि, ढाँड हेर्नु ढाँड, ले ढाँडै छ त होइन।
हजुर।
कति ट्रक ल्यायो होला यहाँ। अब यो रुख बिरुवा ल्याएर रोप्यो यहाँ, पानीले गर्दाखेरि यो रुखहरू ठुल्ठुलो भएको छ। अब हामी हिँड्दा यहाँदेखि लाग्छ आधी घन्टा जति झन् ताल पुग्नु नै, तालको त्यो निकास पुग्नु। ल हेर्नुहोस्, अब दर्शक वृन्दलाई यसो गरेर देखाउनु पर्ला। यो लाइनमा त अब मान्छेहरू एक्सर्साइज गर्ने हुन्छ नि, हिँडिबस्छ नि। यो ढुङ्गा ढाँड जस्तै छ, माथि चाहिँ बाटो छ। यिनीहरूले पानी छिर्ने ठाउँबाट चाहिँ यो बिचको आइल्यान्ड फेरि यो अलग्गै आइल्यान्ड हो यो।
यो आइल्यान्डमा चाहिँ अब त्यत्तिकै यहाँ मान्छे जानु सक्दैन। यो आइल्यान्डमा चाहिँ यो त गहिरो छ नि, डुब्छ नि मान्छे।
यो त गहिरो होला हौ दाइ।
पहिला मान्छे मरेकै हुन्थ्यो डुबेर नि।
यो यहाँ डुबेर मरेको।
अँ, यो तालमा डुबेर मऱ्यो भन्थे। अब के भएर मऱ्यो, मर्नु चाहिँ होइन, डुबेरै मऱ्यो भन्थे।
त्यो एकजना के अरे आमा अनि दुईजना छोराछोरी।
खोइ के हो त्यो चाहिँ, त्यो उसमा सर्च गरेर हेर्नुपर्छ। त्यो गुगलमा सर्च गऱ्यो भने देख्छ नि, इतिहासहरू लेखेको हुन्छ नि, जस्तो एआई च्याट जिपिटी के के भन्छ नि, हो त्यस्तोहरू। ल हेर्नुहोस्, अब चाहिँ यो तालको सिन देख्यो है। त्यो आइल्यान्ड त्यहाँदेखि यता आउँदा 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 देख्दैछ। अब तपाईँहरूलाई तालको म देखाउँदै लान्छु नि। अब यहाँबाट चाहिँ माथि हेऱ्यो भने त्यो माथि एन्टेना भएको, त्यो एन्टेना भएको यहाँबाट देख्छ, तर त्यो टाढो छ, देखिँदैन, आँखाले भ्याउँदैन नि। ल हेर्नुहोस्,
फेरि अल्गो छ र चाहिँ छैन, भित्र पनि हेर्नु।
अँ, भित्र झार अग्लै छ नि, गहिरो छ नि। यो यत्रो यत्रो ड्याम बनाएको छ नि, यत्रो खोलाको यो गाउँको पानी यहीँ अडेको छ। अँ, ल हेर्नुहोस्
यहाँसम्म आएको चरा
है, ए यो बच्चै होला हौ यो त।
बच्चा हो कि जस्तो छ नि। बिस्तारै हिँड्दै।
ए अनि त्यही पानी चरा छ, बच्चा होइन, मावै हो। अँ, बच्चा होइन यो, मावै हो। कस्तो मजाको ठाउँ रहेछ यो है। आमामा, ल हेर्नुहोस्, यहाँ माथि घामले चिरिरी भएको। अब यो माथि चाहिँ गाडीको बाटो छ। अब यो बत्ती नै बलिरहेछ गाडीको बाटो।
कुनै बलेछ, कुनै यो मात्रै बलेछ।
अँ, एउटा बलिरहेछ। यिनीहरूले के गरेको नि, यो ढाड जस्तो ढुङ्गा चाहिँ कसरी ल्याएर राख्यो होला यहाँ? गाडीले थुवारेर ल्याएर राख्यो होला हौ यो।
गर्मी भयो,
मान्छेले त उचाल्नु सक्दैन यो ढुङ्गा।
गर्मी भयो त।
अँ, गर्मी। यहाँबाट यहाँनिर पनि यहाँ पानीको उयो गर्ने च्यानल बनाएको छ, तर सबै छिर्ने पानी चाहिँ ऊ परबाट हो। यहाँ चाहिँ यो यिनीहरूको चेक गर्ने ठाउँ हो च्यानल। यो बाटोसम्म आइपुग्दैन होला पानी यिनीहरूको।
कहाँ यहाँसम्म?
आइपुग अनि हामी हिँडेको बाटोसम्म नि,
ए आउँदैन।
त्यहाँसम्म आयो भने त यो पर आइल्यान्डहरू सब डुब्छ नि फेरि।
अँ,
त्यो पारिपट्टि यतापट्टिको अमरू, उतापट्टिको गङ्गालेन। ल अब हामी भीमनगरको बाटोमा हिँड्दैछ अहिले होइन। अब भीमनगरको त्यो भारतले बनाएको पुलको च्यानल के अरे त्यहाँ पनि देखिन्छ यहाँनिर परतिर। यो के लेखेको होला यिनीहरूले है? यो
कसको लेखेको छ?
कोष कि के लेखेको छ? SK SF। अब यो चराहरू पनि कस्तो कराउँछ हौ यहाँ। ल अब यहाँनिर चाहिँ पानी भर्यो भने यहीबाट छिर्ने हो।
डेन्जर।
ए अहिले छिरिरहेको छ। ल हेर्नुहोस्,
ऊ त त्यो चरीले के गरेको?
कुन चाहिँ
अन्डा पारेर बसेको क्या हो?
चराले होला?
होइन, मरेछ कि उसलाई रुँगेर बसेको हेर्नु त, जुम गरेर हेर्नु त।
होला होला, त्यो चरा देखिन नि त, मसिनो छ त यार
कसैबाट ऊ पनि वाकेर बसिरहेको जस्तो छ। यति माया हुँदो रहेछ क्या है।
चरालाई।
अब त्यहाँबाट कहाँ जानु त? यताबाट आएको छ कि त्यो, यहाँबाट यता छिरेछ।
यो फलामले गर्दा नदेख्ने चराले, फलामले गर्दा नदेख्दा जिउँदैछ त्यो त
होइन, एउटा मरेछ।
हो।
अँ, एउटा मरेछ। अब यता कता जाने? यो जानु त हुँदैन।
जान्छ छैन, अब जाउँ
ऊ यहाँबाट हेर्नु त दाइ, साँच्चै बस्छ
है।
है, देख्नु हो?
होइन, जिउँदैछ। यतापट्टिको ओल्लो चाहिँ जिउँदैछ, पल्लो पनि जिउँदैछ।
छैन, एउटा मरेछ क्या दाइ पनि
मेरो आँखाले नभ्याएको हो कि क्या हो? त्यो पल्लोकै भुइँमै छ त,
मरिरहेको छ एउटा।
मऱ्यो होला, रुँगेको होला त्यसले। जाउँ अब, पानी ठुलो आयो भने लान्छ। भिडियो खिच्नै सकिँदैन, जाउँ। नो इन्ट्री अरे त।
हेर्नुहोस् अब यो जम्मा 17वटा च्यानल छ यहाँ। तपाईँ हेर्नुहोस् 17वटा च्यानल, वहीँ गएर देखाउँछु म गन्ती गरेरै। ल हेर्नुहोस् अब यहाँ पानी धेरै भयो भने छिर्ने बनाएको यिनीहरूले। होचो छ यो। यो एउटा दुलो भयो, 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9, यो 10, यो 11, यो 12, यो 13, यो 14, यो 15, यो 16। अब यो बाटोकोसँग 17। ल हेर्नुहोस् दर्शकवृन्द, कतिवटा च्यानल रहेछ भनेर चाहिँ थाहा भयो नि तपाईँहरूलाई होइन। अब यहाँनिर ठुलो ठुलो राजाहाँस, टेटे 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 राजाहाँस टेटे। ऊ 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 अरे हात टोक्छ फेरि, ऊ ऊ ऊ ऊ गर्छ।
देखि
ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओ ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकवृन्द, हाँस भाग्छ र खानेकुरो दिन्छ भाग्छ र भाग्दैन नि, कहाँ भाग्छ र, कहाँ भाग्छ र?
खाइदिएछ मलाई यताबाट
ल हेर्नुहोस्, गर्दैछ।
वाक्क पारेर
अब यस्तो गरेर एउटा फोटो नि खिचिहालौँ न ठ्याक्कै। ल हाँस पो भागिहाल्यो,
भाग्यो।
भाग्यो, जाउँ अब। ए टाइम भएछ, 38 भएछ, अब बन्द गरिदिनु पर्ला होइन।
हजुर ल आज
ल ल आदरणीय दर्शकवृन्द, आजलाई यति नै।
यो चाहिँ गङ्गाल्यान्डको
यो चाहिँ गङ्गाल्यान्डको ताल, आर्टिफिसियल ताल, आर्टिफिसियल तालको आजसम्म छोटो छोटो केही झलकहरू देखायौँ, त्यहाँ तपाईँहरूले हेरिदिनु होला।
ताल, ताल।
धन्यवाद, thank you very much. त्यसो भन्दै आजलाई बिदा,
भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर
सेयर अनि गर्दै
अनि सब्सक्राइब गरिदिनु होला। ओ।
भन्दै बन्द गर्दछु।